पदार्थ दुर्व्यसन तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम आयोजक गर्ने हाम्रा हुलाक लाइन युथ क्लबलाई पनि धन्यवाद दिन चाहन्छु। आज यहाँनिर हामी सबैजना भेला भइरहेको छौँ होइन। अब साना साना नानीहरू हुनुहुन्छ। अब तिमीहरूलाई चाहिँ यो कुरा चाहिँ के जानकारी गराउन खोजिन्छ भन्दाखेरि चाहिँ लागु पदार्थ भन्नेको चिज चाहिँ के हो खासमा र यसले गर्ने असरहरू र यसले पुर्याउने हानि नोक्सानीका बारेमा म थोरै जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि यो लागु औषध चिज चाहिँ सुरुमा मैले पनि यो कुलतमा म पनि फसेको एउटा व्यक्ति हो होइन। मैले पनि नचाहँदा नचाहँदै मेरा साथीभाइ, म पनि तिमीहरू जस्तै सानातिना यस्तै स्कुल पढ्दैदेखि साथीभाइको सङ्गतमा लागेर म त्यो कुलतमा फस्न पुगेँ। अब पहिलो कुरो लागु औषध भनेको के हो भन्दाखेरि चाहिँ लागु पदार्थ भनेको एउटा यस्तो सब्सटेन्स हो, एउटा यस्तो पदार्थ हो जसले चाहिँ हाम्रो चाहिँ फिजिकल्ली प्लस मेन्टली हामीलाई एकदम विक बनाउँछ यो कुराले, होइन त। यो कुरालाई चाहिँ यदि हामीहरूले यो कुरामा अलिकति ध्यान पुर्याउन सकेनौँ भने यसले भोलि गएर भयावह रूप लिन सक्छ, तिमीहरूको लाइफलाई भोलि तिमीहरूको डिस्ट्रोय गर्न सक्छ यो कुराहरूले गर्दाखेरि। किन भन्दाखेरि यसको फर्स्ट स्टेप हामीहरू कहाँबाट सिक्छौँ भन्दाखेरि हामी साथीभाइबाट सिक्छौँ, होइन त। हाम्रो साथीभाइ सङ्गतले सिक्ने कुरा हो र यो कुराहरू सिक्दै जाँदाखेरि कसै कसै साथीभाइहरूले यसो ल आज एकचोटि गरौँ न त, आज एकचोटि खाउँ न त, आज एकचोटि चाखौँ न त भन्ने एउटा क्युरिसिटी जब बिल्डअप हुँदै जान्छ हो, त्यो कुराहरूले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामी day by day, day by day फस्दै जाने कुरा हो, होइन। अब यो बारेमा चाहिँ अब तिमीहरूले जहिले पनि एउटा मात्र हो, नो भन्न सिक्नु पर्यो क्या, होइन। जहिले पनि नो भन्न सिक्नु पर्यो। हाम्रो स्लोगन नै छ से नो टु ड्रग्स भन्नुको कारण नै के हो भन्दाखेरि त्यसमा नो शब्द आउँछ, होइन त। नकार्नु सक्नु पर्यो। अब तिमीहरूले साथीभाइ सङ्गतसँग हिँड्दाखेरि कस्तो साथीभाइसँग हिँडिरहेको छु, होइन, कस्तो सर्कलमा चाहिँ म हिँडिरहेको छु, यो कुराले गर्दाखेरि भोलि कस्तो मलाई असर पुग्छ भन्ने कुरा चाहिँ तिमीहरूले गर्ने हो। किनभने तिमीहरू भनेको एउटा क्ले माटो हो क्या, जस्तो सेप दियो त्यस्तो हुने कुराहरू हो, होइन त। र तिमीहरूको आज साथीभाइ सर्कलहरू राम्रो छ भने भोलि तिमीहरू राम्रै हुन्छौ क्या, होइन। र यदि तिमीहरू नराम्रोपट्टि लाग्यौ भने नराम्रैमै हुन्छौ क्या। र यो लागु पदार्थले पुर्याउने कुरा भनेको जम्मा जम्मी तिनटै कुरामा हो। यसको इन्डिङ भनेको तिनटै मात्र कुरामा हो। एउटा भनेको हस्पिटल, ओभरडोज भएर, होइन। दोस्रो भनेको पुलिस कस्टडी, जेल, यसको एक्सट्रिम युजको।